विशेष त अब यो नगरपालिकाको 2022 को जुन चाहिँ चुनाव है, यसमा अब जुन प्रकारले बोर्ड गठन गरेको छ, हाम्रो भाइ अजय एडवर्डको पार्टी, हाम्रो पार्टी जुन प्रकारले खडा भएका छन्, उहाँलाई एकदमै अग्रिम शुभकामना अघि बढाइदिएको छु मैले। र उहाँले जुन प्रकारको एउटा कमिटमेन्ट गरेका कुराहरू अब यो चिज त जनताको अगाडि प्रशस्त मात्रामा छ र उहाँहरूले गर्छु भन्ने वचन छ। अनि जुन एउटा वचनलाई अब शिरमा राखेर उहाँले गर्छु भनेका छन्, अनि सँगसँगै अब हामी पनि कोअपरेट गर्छौँ उहाँहरूलाई, एकदमै हामी छौँ उहाँहरूलाई कोअपरेट गर्छौँ, किनभने कुनै चिज आज राम्रो हुन्छन् भने, राम्रो गरिन्छन् भने त्यसलाई सहयोग गर्नु जरुरी छ, हामी गर्छौँ। र एकदमै अब आउने दिनहरूमा अब सबै कुरो पहाडमा राम्रो भएर जाओस्, पहाडको विकास भएर जाओस्, उन्नति भएर जाओस्, यही नै मेरो एउटा शुभकामना छ सबै पार्टीलाई। जुन पार्टीहरूले पार्टिसिपेट गरेका छन्, केही थिम राखेर गरेका थिए, सबै पार्टीहरूले नै आज आफ्नो आफ्नो एउटा भोटको एउटा म्यान्डेट पाएका छन्। त्यो आधारमा भोलिको दिनमा दार्जिलिङ पहाडलाई पनि एउटा स्याहार सुसार गर्न, सुधार्नको लागि सबै मिल्नु जरुरी छ, मिलेर काम गर्नु जरुरी छ, यही नै म भन्न चाहन्छु।
दाजु, दार्जिलिङ पहाडमा अहिले अमृतको है धेरैवटा समस्यालाई लिएर धेरै यहाँनिर टिका टिप्पणीहरू भइरहेको छ र आज चेयरम्यान है बोर्ड बनिसकेपछि आज चेयरम्यानको पहिलो आज नगरपालिकामा कदम राख्दै उहाँले एउटा यो जुन अमृतको परियोजनालाई लिएर पनि चाँडै एउटा पहल गर्ने भन्ने छ, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
होइन, यो त अमृतको त एकदमै ज्यादाभन्दा ज्यादा यहाँ घोटाला भएको छ, किनभने यो एकदम ल्याभिसली अब एउटा पहाडको निम्ति, यो दार्जिलिङ म्युनिसिपालिटीको निम्ति, दार्जिलिङ टाउनको निम्ति एउटा सरकारले दिएको एउटा बजेट हो। अनि 200 अधिक बजेट आज आएको, अनि यो बजेट आज जुन प्रकारले एउटा पहाडको 32वटा वार्डहरूमा आज सञ्चालन हुनुपर्ने मिठो प्रकारले, राम्रो प्रकारले, तर सेटिस्फाई केही छैन। विभिन्न प्रकारको कुरोहरूमा आज घोटाला छ। अनि यो चिजहरूमा चाहिँ एकदमै यो बोर्डले निगरानी राख्नुपर्छ अनि छानबिन एकदम जरुरी छ, छिटोभन्दा छिटो छानबिन गर्नु जरुरी छ। अनि अमृतकै प्रोजेक्टमा हो भने चाहिँ हामीले अघिबाट नै हाम्रो मेनिफेस्टोमा पनि राखेका छौँ कि जुन प्रकारले मानिसलाई एउटा दर दिने, 17,500 डिपोजिट गर्नुपर्ने फर्स्ट जोइनिङमा भन्ने कुरा छ। अनि हामीले हाम्रो मेनिफेस्टोमा क्लियर गरेको थियौँ, हाम्रो बोर्ड बनिएपछि हामी यसलाई 2500देखिको 3000को भित्रमा हामी हाम्रो मानिसहरूलाई लिन्छौँ। अनि 25 पैसा पर लिटर भनेर उहाँले राखेको थियो। हामीले भनेको थियो 25 पैसा पर लिटर होइन, हाम्रो बोर्ड बनिसकेपछि हामी 10 पैसा पर लिटर हामी उहाँहरूलाई मानिसकोबाट लिन्छौँ भनेर भनेका थियौँ। हामी यसमाथि आशावादी छौँ, यो बोर्डले यसलाई यसरी नै सञ्चालन गरिदियोस् ताकि मान्छेलाई रिलिफ हुनु जरुरी छ। यहाँ अलिकति भए पनि धेरैभन्दा धेरै आज कठिनाइ हुँदैछ। यो कोभिड-19 को 3 वर्षको जुन महामारीले त आइसोतमा धेरै एकदमै धेरैभन्दा धेरै एउटा नाजुक स्थितिमा बनाएको छ र मानिसलाई अलिकति भए पनि केही चिजबाट, केही विषयहरूबाट रिलिफ हुनु जरुरी छ। हामीले यही चिजहरूलाई हेरेका छौँ। अनि आज हजुरको च्यानलबाट म यो पनि भन्न चाहन्छौँ, पोलिटिकल समाधान हामीले खोजेका छौँ। अनि पोलिटिकल समाधानमा मेन हाम्रो एजेन्डा नै बत्तीको बिललाई लिएर छ, ताकि यो 2007देखिको 2012सम्म भएको एजुटेसनमा जुन प्रकारले नन कोअपरेसन मुभमेन्ट, अब यो नन कोअपरेसन मुभमेन्ट हो, यो जनताले गरेको हो, जनतालाई हामीले, सरकारलाई हामीले यसलाई नन कोअपरेसन गर्नुपर्छ भनेर भनेको र यसमा हामीले साह्रै यो जनताको एउटा लडाइँ हो, यसलाई हामीले पोलिटिकल बेसमा हामीले साह्रै गर्नु पनि उचित थिएन। तर पनि हामी चाहन्छौँ कि यो जनतालाई मार्का परेका छन्। अघि हिजोको दिनमा मैले भनेको थिएँ कि यो सबै कुरोहरूलाई एउटा मारीमेटी गर्नुपर्छ भनेको थिएँ। अनि मैले सेन्ट्रल फन्डको जुन 600 करोड रुपियाँको जुन चाहिँ प्याकेज थियो, त्यो प्याकेजबाट यो पैसा हामीले तिर्नेलाई एकदमै हामीले कोसिस गरेका थियौँ, तर सेन्ट्रल फन्डको पैसाले त्यो गर्नु हुँदैन भन्ने कुराहरू उहाँहरूले राख्दाखेरि हामीले त्यो चलाउन सकेनौँ। र यसरी नै अब एउटा थाँती भएर गयो र बिचमा आएर 2017मा यस्तो प्रकारको भयो। र अब हामी के चाहन्छौँ भने पोलिटिकल समाधान चाहिँ एकदमै जरुरी छ।
जिटिए इलेक्सनभन्दा पहिला चाहिँ पोलिटिकल समाधान जरुरी छ अनि पोलिटिकल समाधानमा पहाड तराई डुवर्सको विषयहरूलाई लिएर हामीले केही सेटलमेन्ट गर्नु जरुरी छ। अघिको दिनमा हामी आउँदाखेरि मिस ममता ब्यानर्जीलाई हामीले यही विषयहरूमा राखेका हौँ अनि उहाँले पनि त्यही विषयलाई लिएर जलपाइगढीको मिटिङमा पनि उहाँले भन्नुभएको कि पोलिटिकल समाधान मै गर्छु भन्नुभएको, अनि खरसाङमा पनि उहाँले भन्नुभएको थियो कि म पोलिटिकल समाधान मेरै पार्टीले गर्छ भन्ने कुराहरू, मेरो सरकारले गर्छ भन्ने कुरा राखिसकेपछि हामीले पोलिटिकल समाधानमा सबैभन्दा मेन एजेन्डा नै यो बत्तीको बिललाई चाहिँ अघि पुरा छुट दिनुपर्छ भन्ने कुराहरूलाई राखेर नै अब हामी यो काम गर्दैछौँ,
दाजु, यो पिपिएस जुन समाधानको कुरा गर्दै हुनुहुन्छ, यो पिपिएसको समाधान हुँदाखेरि यो जुन है बिलको है बत्तीको बिलको समस्याहरू छ, के यसमा समाधान हुन्छ त?
यसमै गराउँछौँ हामी, त्यसकै लागि हामी आज छौँ। पोलिटिकल समाधान अहिले जस्तै पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा गएको छैनौँ हामी, पिपिएसमा गएको छैनौँ, बुझ्यो नि। एउटा हामीले पोलिटिकल समाधान चाहियो अहिलेको घडीमा, अहिले जुन प्रकारको स्थिति परिस्थिति यो पहाडको छ, पोलिटिकल समाधान चाहियो। पोलिटिकल समाधानमा आज हामीले यही सबै कुराहरूलाई लिएर चाहिँ हामी काम गर्छौँ।
अच्छा, बङ्गालका मुख्यमन्त्रीले जुन खरसाङमा भ्रमण गरेको समय अवधि है जुन चाहिँ पिपिएसको मोडल रूपरेखा तयार गर्नु भनेर दुई दल यहाँका क्षेत्रीय राजनीतिक दुई दललाई भार सुम्पिएको थियो, त्यसमा तपाईँहरूले तयारी रूपरेखाहरू तयारी गरेका छौँ भन्दै हुनुहुन्छ। यो मोडल रूपरेखा तपाईँहरूले प्रस्तुत गर्ने तयारीमा छ र एकतर्फ हामीले अर्को दललाई हामीले यही प्रसङ्गमा जान्न चाहँदाखेरि हाम्रो रूपरेखा तयार छ, तर त्यो समय पछि अब मात्रै गर्ने, अहिले हामी त्यसको लागि हामी तयार छैनौँ भन्ने जस्तो एउटा बुझियो नि।
होइन, हाम्रो कर्तव्य हो। जस्तै उहाँहरूको पार्टीको आफ्नै सिद्धान्त होला, हाम्रो पार्टीको आफ्नो जाति अस्मिता माटो र गोर्खाल्यान्डको विषयलाई लिएर जुन प्रकारले हामी त्यो थिममा त्यो आधारमा हामी अब काम गरिरहेका छौँ। हामी जातिलाई विद्रोह गर्दैनौँ, समाजलाई विद्रोह गर्दैनौँ, गोर्खाल्यान्डलाई विद्रोह गर्दैनौँ। हामी त्यही आधारलाई लिएर नै आज हामीले पोलिटिकल समाधानको निम्ति 2 तारिक दिन हामीले मेफेज कालिम्पोङमा सेमिनार हुँदैछ, धेरै मानिसहरू त्यहाँ जानुहुँदैछ, इन्टलेक्चुअल व्यक्तिहरू जानुहुन्छ। त्यसमा धेरै कुराहरू त्यहाँ दस्तावेजहरू बनिन्छन्, त्यो अगाडि पनि धेरै कुराहरू हामीले बनाइसकेका छौँ। त्यो कुरोहरूलाई लिएर नै आज हामी डिस्कस गरेर भोलिको दिनमा मिस ममता ब्यानर्जीले उहाँले एउटा दस्तावेज पुटअप गर्नु भन्ने उहाँले सल्लाह दिनुभएको थियो। त्यो आधारमा हिजोको दिनमा अलिकति ढिलो भयो, किनभने कोभिडको महामारीले गर्दाखेरि बिचमा एकदमै केही गर्न पाएनौँ र अहिले समय छ, यो समयको आधारमा हामीले यसलाई 2 तारिक दिन हामीले फाइनल हाम्रो सेमिनार नेसनल टाइम एउटा सेमिनार गरेर हामी यसलाई पुटअप गर्छौँ।
यो पिपिएसको जुन दोस्रो दललाई जुन भार सुम्पिएको थियो, तपाईँहरूको एउटा दल र अर्को दोस्रो दललाई पनि सुम्पिएको थियो। दोस्रो दलबाट जान्न चाहँदाखेरि यो पिपिएसको रूपरेखा तपाईँहरूले कहिले प्रस्तुत गर्ने हो भनेर हामीले जान्न चाहँदाखेरि उहाँहरूले यो पिपिएसको केन्द्र सरकारको पिपिएस र राज्य सरकारको पिपिएसको तार गाँसिएको छ र केन्द्र सरकारबाट यो पिपिएसको पहल नगरेसम्म हामी यसलाई अघि नलाने जस्तो उहाँहरूले राखे।
हामीले भनेको छौँ पोलिटिकल समाधान हुनुपर्छ अहिलेको स्थितिमा, पहाड तराई डुवर्सको पोलिटिकल समाधान हुनुपर्छ। हामीले पर्मानेन्ट पोलिटिकल समाधानको कुरा गरेका छैनौँ, पोलिटिकल समाधान हुनुपर्छ ताकि अहिलेको राजनीतिक जुन एउटा पहाडको तराई डुवर्सको छ यसलाई लिएर एउटा मिस ममता ब्यानर्जीले है टिएमसीको सरकारको एउटा माध्यमबाट यो एउटा पोलिटिकल समाधान होस् भन्ने हामी चाहन्छौँ।
दाजु, तपाईँहरू यो पिपिएसको माध्यमबाट है चुनावी यो जिटिए चुनाव हुनु हुँदैन भन्दै हुनुहुन्छ र यहाँ धेरै राजनीतिक दलहरू जिटिए चुनावको कसरतमा लागिसकेको छ। यो अलिकति
होइन, त्यो उनीहरूको पार्टीको आफ्नो एउटा नीति सिद्धान्त हो, उहाँहरूले के चाहन्छन्, के विषयमा चाहन्छन्, यो जनताले बुझ्नु पर्यो, जनताले याद गर्नु पर्यो। किनभने उहाँहरू इलेक्सनमा आफ्नो दललाई माथि चढाएर राख्नु र जितेर बस्नु मात्रै उनीहरूको कन्सेप्ट हो भने मलाई भन्नु केही छैन। तर यो समाजलाई बचाउनु पर्छ, यो थलोलाई बचाउनु पर्छ, यो जातिलाई बचाउनु पर्छ, यो गोर्खाल्यान्डलाई बचाउनु पर्छ भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ उनीहरूले नसोचेको चाहिँ राम्रो हुन्छ, म यही नै भन्न चाहन्छु।
यो जिटिए चुनाव भयो भने तपाईँहरूले जुन पिपिएसको कुरा गर्दै हुनुहुन्छ नि है, यो यसलाई बाधा पुग्दैन?
हामीले हाम्रो काम हो, हाम्रो कर्तव्य हो, हाम्रो एउटा नीति हो, हामीले त्यो काम गर्नै पर्छ। गोर्खा जनमुक्ति मोर्चा जन्मेको नै यही हो। गोर्खा जनमुक्तिले मोर्चाले आज जातिलाई बेचेर राजनीति कतै पनि गर्दैन, गरेको पनि छैन। मानिसले धेरै एङ्गलहरूमा पोलिटिकल लिडरहरूले त्यो प्रकारले मान्छेलाई जनायो, बुझायो, तर हामीले कहिले पनि त्यो विषयमा हामीले काम गरेनौँ अनि गर्न पनि चाहँदैनौँ। यो धब्बा हामीलाई नलागोस् पनि यही चाहन्छौँ हामी।
दाजु, एउटा अन्तिम प्रश्न तपाईँलाई, यो जुन चाहिँ तपाईँहरूको पार्टीमा धेरै जोडिँदैछ भने धेरैले तपाईँहरूको पार्टी त्याग्दै पनि छन्, यसमाथि के छ तपाईँको?
होइन, जोडिने जोड्छ अघि, त्यसलाई हामीले हाइलाइट गरेको छैनौँ। तोडिने तोडिन्छ, त्यो एउटा पोलिटिकल वातावरण भइरहन्छ, बुझ्यो नि। र सबै पार्टीलाई शुभकामना छ, जसले लाँदैछन् जसले लिँदैछन् उहाँहरूलाई पनि शुभकामना। अनि म त यही चाहन्छु, हाम्रो पार्टीमा हाम्रै मान्छे छ, बुझ्नुभयो, हाम्रो पार्टीमा हाम्रै मान्छे छ, यति मैले भन्न चाहेँ।